नम्बर 3 कमा मेरो उम्मेदवारी नै मबादको विरुद्ध हो। आज काङ्ग्रेसमा मबाद हावी भइरहेको छ। एकजना व्यक्तिको पछाडि सिङ्गो काङ्ग्रेस कुदिरहेको छ। हो, त्यो प्रवृत्तिको विरुद्धमा मेरो उम्मेदवारी हो। अर्को कुरा म सम्झिन्छु, हिजो जस्तो लाग्छ माओवादी द्वन्द्वकालमा हामीलाई घरमा झन्डा लागेको आधारमा माओवादीले ज्यान मार्ने धम्की दिएका थिए। आज हामी त्यो दिन सम्झिँदाखेरि काङ्ग्रेस भएको कारणले मर्ने अवस्था आउँदै गर्दा पनि काङ्ग्रेस नछोडेकाहरू म मात्रै भन्दै छुइनँ, मेरो अगाडि परशुराम कार्की हुनुहुन्छ, उहाँ 3-4 दिन माओवादीले अपहरण गरेका व्यक्तित्व हुनुहुन्छ। आज यो खालका व्यक्तिहरूलाई अवमूल्यन गर्दै गर्दै एक खालका मान्छेहरूलाई मबादको अस्तित्व स्वीकार्ने ग्रुपलाई मात्रै आफ्नो पछाडि लगाएर काङ्ग्रेसको अस्तित्व बचाउन हिँडेकाहरूलाई चाहिँ पछाडि पारिँदै गरेको अवस्थामा हाम्रो यो टिमको उम्मेदवारी हो। मेरो कमिटमेन्ट यो मन्दिरभित्र बसेर के हुन्छ भने म प्रदेश क को सभापति, मलाई जिताउनु भयो, हाम्रो टिमलाई उपसभापति लगायत सम्पूर्ण पदाधिकारीमा हामीलाई जिताउनु भयो भने म निष्ठालाई मर्न दिने छैन, इमान्दारितालाई मर्न दिने छैन, काङ्ग्रेस भएर शिर निहुराएर मर्न दिने छैन। यति चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु। क्षमता भएका तर पाखा लगाइएका, क्षमता भएका तर ओझेल पारिएका एउटा ठुलो तब्का आज काङ्ग्रेस बाहिर बहिर्गमित हुँदै गरेको अवस्था छ। म यहाँलाई प्रष्ट भन्न चाहन्छु, एउटा ठुलो तब्का जोसँग इतिहास छ, सिङ्गो काङ्ग्रेसको इतिहास छ, निष्ठाको पर्याय हो, इमान्दारिताको पर्याय हो, तर आज पाखा लगाइँदैछ, जबरजस्ती भित्तामा पुर्याइँदैछ। ती व्यक्तिहरूको आवाजलाई बुलन्द पार्ने हाम्रो यो टिमको काम हुनेछ। म मात्रै भन्दै छुइनँ, यहाँ म हामीको कुरो गर्दैछु, हाम्रो टिमले त्यो काम गर्नेछ। प्रमुख एजेन्डा हाम्रो मूल्य 2 पैसा होइन। कसैले काहीँ बसेर हाम्रो टाउकाको मोल तोकिदिने 2000, 5000, 25,000 सम्मका कुरा आएको छ। नगर अधिवेशनमा आइपुग्दाखेरि अब 35,000 होला, 45,000 होला। म लोक किरण न्याैपाने, म यहाँलाई प्रश्न पार्न चाहन्छु, आर्थिक रूपमा अत्यन्त कमजोर मान्छे हुँ, तर निष्ठा, विचार र इमान्दारिताको विषयमा म ती धनाढ्यहरूभन्दा 1 इन्च पनि तल छुइनँ, एक रत्ती पनि तल छुइनँ। त्यसका निमित्त हाम्रो टिमको उम्मेदवारी हो। एमालेहरूले घरभित्र पसेर कुट्थे। स्वयंध्वज गुरुङको आमा 82 वर्षको हुनुहुन्थ्यो, उहाँलाई घरभित्र पसेर एमालेहरूले कुट्थे। त्यस पछाडि एमालेको ज्यादती शनिश्चरे बजारमा लिम्बू डाक्टर हुनुहुन्छ, मैले नाम बिर्सेँ, एकजना निरौला दाई हुनुहुन्थ्यो, त्यो ग्राभेल बाटामा घिसारेर रक्ताम्य हुने गरी एमालेहरूले त्यो अवस्थामा पुर्याउँथे। त्यतिखेर काङ्ग्रेसको अस्तित्व जोगाउनेलाई आज विराट चोकको एउटा घरमा बसेर तिनको अवमूल्यन किन गरिन्छ? विराट चोकको एउटा कोठा भाडामा बसेर तिनको अवमूल्यन किन गरिराखिएको छ? हामीले आज प्रश्न त्यहाँ उठाउनु पर्ने दिन आएको छ। हामीले औँलो ठड्याएर भन्न सक्नुपर्छ, काङ्ग्रेस आज अगाडि बढायो, दुई चारवटा सङ्ख्या बढायो, तर तिनले अस्तित्व जोगाइदिएका थिएन न, तिमीले यहाँ थप्न पायौ, तिनको अस्तित्व तिमी स्वीकार्छौ कि स्वीकार्दैनौ भनेर हामी किन प्रश्न गर्न सक्दैनौँ? हाम्रो उम्मेदवारी त्यो प्रश्न सोध्नका लागि पनि हो। भावनात्मक हुन पुग्छु म, एकदम भित्रैबाट पोलेर आउँछ। यी सबै कुराहरू हामी आगामी दिनहरूमा भोट माग्दै म यहाँहरूको घर, हाम्रो टिम यहाँहरूको घर आइपुग्नेछ, त्यतिखेर पनि ती कुराहरू, ती भलाकुसारीहरू गरौँला भन्दै प्रदेश सभापतिमा लगायत उपसभापति लगायत सम्पूर्ण पदाधिकारी टिममा समूहमा हामीलाई यहाँहरूले भोट दिएर एउटा निष्ठाको समूहलाई विजयी गराइदिनु हुनेछ भन्ने विश्वासका साथ।
आफ्ना गुट तयार पार्नुभयो र गुट हुने सिर्जना निस्किएको छ र त्यसलाई परास्त गर्नको निम्ति पनि त्यस्ता नेताहरूको आउने नेतृत्वलाई ज्यादा चुनौती दिनको निम्ति पनि आज हामी पनि 3 नम्बर क्षेत्रको क प्रदेशमा यो नेतृत्वले चाहिँ सही पार्टीको सही एकता र पार्टीप्रति लगाव र मेहनत देखाउनको निम्ति हामी तयार भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीमाथि पार्टीको नाममा प्रहार गरिरहेको छ, हाम्रो फाइदा लिइरहेको छ। हामी त्यस्ता नेताहरूलाई चाहँदैनौँ कि यो 3 नम्बर क्षेत्रमा नेतृत्व होस् भनेर हामी चाहँदैनौँ। त्यसै कारणले गर्दा सही नेतृत्व लिनको लागि सही नेता यहाँ हामीले आउनुपर्छ भनेर माग गर्नको निम्ति हामी यो सम्पूर्ण उम्मेदवारीको एउटा उम्मेदवारी घोषणा गरिरहेको छौँ। हामी चाहन्नथ्यौँ यो विकल्प, यो खण्डित हुन चाहन्नथ्यौँ, केही नेताको घमण्डले गर्दा, केही नेताहरूको यो कुरैले गर्दा, केही नेताहरूले आफ्नो कार्यकर्तालाई चेप्ने र आफ्नै कार्यकर्ता अर्को कार्यकर्ता दुश्मनीको जस्तो रूप देखाउँदाखेरि आज यो 3 नम्बर क्षेत्र यो अधिवेशनको सङ्घारमा खण्डित भएर चुनाव लड्नु परेको अवस्था आइरहेको छ। मित्रहरू, चुनाव 5-6 महिना मात्रै छ आउनको लागि। स्थानीय चुनाव, सङ्घीय चुनाव आउँदैछ। यो चुनावमा नेताहरूलाई थाहा छ कि छैन, मैले कार्यकर्ताहरू, सर्वसाधारण कार्यकर्ताहरूलाई मैले दुश्मनीको जस्तो रूप गरेँ भने पछि मलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने कुरो सोचेको छैन जस्तो लागिरहेको छ। म एउटा नेपाली काङ्ग्रेसको इमान्दार कार्यकर्ता हुँ। जस्तै गुट उपगुट भए पनि म मेरो नजरमा रुख छापदेखि म अरू केही देख्दिनँ। तर सबै मान्छे एउटै हुँदैन मित्रहरू, सबै मान्छेले इगो बोकिरहेको हुन्छ, सबै मान्छे घमण्डी हुन सक्छ र त्यसको निम्ति बदला गर्नेको निम्ति विगतमा पनि देखिरहेको छु र फेरि पनि नहुन सक्छ भन्ने म के सोच्न सक्दिनँ। त्यस कारणले गर्दा सही नेतृत्व ल्याउनको लागि यो क्षेत्रमा हामी सही नेताको माग गर्दछौँ। फेरि पनि आउने चुनावमा हामी माग गर्छौँ कस्ता नेतालाई यो ठाउँमा भ्याउने भनेर हामी माग गर्छौँ र सायद त्यो परिकल्पना हाम्रो पुरा पनि हुन्छ भन्ने मैले सोचेको छु। म केही दिन अगाडि यो 3 नम्बर क्षेत्रको क प्रदेशको सभापति हुँ भनेर मैले सामाजिक सञ्जालमा पनि मैले घोषणा गरिसकेको थिएँ। र त्यति मात्रै होइन, मैले केही मतदाता क्षेत्र प्रतिनिधिहरूलाई घर घरमा गएर मत पनि मागिसकेको थिएँ। तर म त्यस्ता विद्रोह शक्तिको निम्ति म एउटा घरभित्र फुट्न चाहन्न भनेर आज मैले त्यो मेरो सभापति पद त्याग गरेर मैले लोक किरण नेतृत्वकोमा म समाहित भएको छु। पार्टी एकता, समीकरण र सहकार्य गर्नको निम्ति मैले त्यो त्याग गरेको छु। म सम्पूर्ण साथीहरूलाई एउटा चुनौती गर्न चाहन्छु। आज क प्रदेशमा चुनाव हुँदै गर्दाखेरि आज मैले विगतमा भनेको छु कि त्यस्तो वडा हो जुन वडा हामी 20-21 जना मतदाता छौँ, त्यो 20-21 जना मतदाता भनेको एउटा यस आज हामीले जित्दै गर्नेको निर्णायक शक्ति हुन्छ त्यो मोड, त्यो 5 नम्बर वडा। हामीसँग 20 र 21 जना कुनै पनि हलचल नगर्ने खालको हामीसँग मतदाताहरू छन्। त्यस कारणले गर्दा अब आउने 3 नम्बर प्रदेशको क प्रदेशमा त्यो 5 नम्बर वडा जुन वडामा म छु त्यो वडाको निर्णायक मतले हामी चुनाव सबै उम्मेदवारहरूले जित्दैछौँ भन्ने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मेरो उम्मेद्वार किन र के को लागि भन्ने कुरोमा मेरो उम्मेद्वार आज प्रदेश कमा यो क प्रदेशलाई पार्टी एकता आगामी चुनावमा क प्रदेशमा सम्पूर्ण नेपाली काङ्ग्रेसको पार्टीमा केही विगतमा भएका तिता मिठा कुराहरूलाई एक ठाउँमा ल्याउने, पार्टी जोगाउनको निम्ति, पार्टीलाई बचाउनको निम्ति त्यसको भूमिका निर्वाह गर्छु भन्ने त्यसको आवश्यकताले पनि मैले उम्मेद्वार दिएको छु। र म यो पार्टीलाई कालीखोरी गाउँपालिका मात्र नभएर प्रदेश क को उम्मेद्वारको नाताले म क्षेत्रैभरि यो पार्टीलाई म एकजुट हुनको लागि म सम्पूर्ण साथीहरूसँग त्यही भूमिका गर्छु भन्ने मैले वादा गरेको छु। र म अन्तमा हाम्रो यो
आउनको निमित्त सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मात्र नभएर भोलि गएर हामी सबै यो लगभग 14वटा वडा पर्छ, यो 14वटा भरि हाम्रो आफ्नो भिजन लिएर हाम्रो आम क्रियाशील साथीहरू प्रतिनिधि साथीहरूमा गएर हामीले अझ घर घरमा गएर हाम्रो आफ्ना कुराहरू राखेर यो टिमलाई जिताउनको निम्ति आसन यो 14औं महाधिवेशनमा 14औं महाधिवेशन यो मोरङको क्षेत्र नम्बर 3 प्रदेश कमा
सबैजनाको एउटा फोटो चाहियो, उहाँहरूलाई
मोहन भट्टराई दाइ जानुभयो।